लागु औषध दुर्व्यसन विरुद्धको अभियानको 113औं हप्ता चलिराख्दा खुसीको कुरा हो, तर मलाई आज हाम्रो समीर भाइलाई मिस गरेको फिल भइरहेको छ र अलिकति यस्तो माहौलमा पनि म खुसी हुन सकिराखेको छुइनँ। म अलिकति समीर भाइलाई सम्झिन चाहन्छु। धैर्यता, सभ्यता र साहसको अमिर, धैर्यता, संयमता र साहसको अमिर हुनुहुन्छ तपाईँ प्रिय भाइ समीर।
सपनाको उडान भर्नलाई सङ्घर्ष गर्दा गर्दै सपनाहरू चट्टान परे जसरी टुक्रेर होस गुमाएकी एक आमा हुँ म। हजुर, होस गुमाएकी एक आमा हुँ म। सानो उमेरमा विवाह, सानो उमेरमा विवाह, सानै उमेरमा एक सुन्दर छोराकी आमा म, श्रीमानकी प्यारी पनि। मेरो श्रीमानले अकालमा ज्यान गुमाउनु पर्यो। अब मेरो छोराको जिम्मेवारी ममा आइपुग्यो। मैले आमाको कर्तव्य अनि बाउको कर्तव्य पनि निभाउनु पर्यो। हो नि, मैले आमाको कर्तव्य अनि बाउको कर्तव्य पनि निभाउनु पर्यो। बिस्तारै मेरो छोरामा आएको परिवर्तनले म धेरै पीडामा थिएँ। साँच्चै म धेरै पीडामा थिएँ। आज मैले यो मेरो कथा सुनाइराख्दा, मेरो कहानी सुनाइराख्दा तपाईँहरूलाई केही जस्तो लाग्दैन होला, तर म एक आमा हुँ। हो, साँच्चै म एक आमा हुँ। जवानीमा मैले आफ्नो श्रीमान गुमाएँ। दुःख सुख गरेर बाबु आमाको कर्तव्य निभाएर हुर्काएको छोराले जब परिवर्तन, व्यवहारमा परिवर्तन ल्याउँछ भने ममा के बित्छ होला?
भोकले अन्न खाऊ तर भोक लागे अन्न खाऊ नपिउ है नसा, भोक लागे अन्न खाऊ तर नपिउ है नसा, यो नसाले निम्ताउन सक्छ 7.5 को दशा।
नेतृत्वमा यो दुर्व्यसन विरुद्धको अभियान हामी प्रत्येक शुक्रबार सुधारबार भनेर हामी उद्घोष गरेर हामी अगाडि बढिरहेका छौँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर आज शुक्रबार विशेष गरेर सुधार बारको रूपमा धरानमा यो विकास भएको छ र यो क्रममा यतिखेर धरान 11 को यो एक्लै सखुवाको रुख भएको यो चोकमा हामी आइपुगेका छौँ र यहाँनिर आज विशेष गरेर चाहिँ लागु औषध विरुद्धको अभियान से नो टु ड्रग्समा यसरी उहाँहरू उपस्थित निकै ठुलो मात्रामा उपस्थिति रहेको छ।
तसर्थ 113 हप्ता हाम्रो धरानमा लागु औषध दुर्व्यसन मुक्ति हाम्रो घटेको भन्ने पनि हुँदैछ। साथै हामीले शनिबारलाई श्रमबार, शुक्रबारलाई सुधारबार, बिहिबारलाई सफाबार भनेर हामीले धरानमा धेरै अभियानहरू चलाइरहेका छौँ।
म यहाँलाई यो दृश्य देखाइरहेको छु दर्शक महानुभाव।
त्यसमध्येको यो हाम्रो अभियान शुक्रबारलाई सुधारबार भनेर हामी यो अभियान लगातार आज 113 हप्तामा प्रवेश गरिसकेछौँ। अब हाम्रो यो कार्यक्रममा केही समयपछि हाम्रो नगर प्रमुखको उपस्थिति रहनेछ। आदरणीय धरान 11 मंगोलियन टोलवासी दाजुभाइ तथा दिदीबहिनीहरू, अझै पनि तपाईँहरू दाहिने बायाँ कहीँ हुनुहुन्छ भने पनि यो कार्यक्रममा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछौँ। घर मंगोलियन चोकवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आज हाम्रो लागु दुर्व्यसन विरुद्धको अभियान 113 हप्तामा प्रवेश गरिसकेको छ।
यतिखेर मेयर साहबको उपस्थिति रहेको छ दर्शक महानुभाव, यहाँले देखिरहनु भएको छ।
साथै हामीले 100 विक्स हाम्रो नगर प्रमुखज्यूको उपस्थित भएछ, सबै तालीले स्वागत गरौँ। यो हाम्रो 100 विक्स हामीले सडक नाटकद्वारा हामीले धरानको भानु चोकमा पनि हामीले प्रस्तुत गरिसकेका छौँ। शुक्रबार हामीले सुधारबार भनेर हामी उद्घोष गरेर नगर प्रमुखको नेतृत्व हामीले यो अभियान लगातार चलाइरहेका छौँ र चलि नै रहने पनि छ। र प्रत्येक शुक्रबार धरानको चोक गल्लीहरूमा यो हाम्रो कार्यक्रम लगातार चलि नै रहेको छ। र आज हामी 113 हप्ताको हामी प्रवेशमा छौँ। अब म कार्यक्रम सुचारू गर्न गइरहेको छु। आज हाम्रा माझमा LNC model agency private लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024, जुन एक विवाहित महिला, सम्बन्ध विच्छेद भएका र एकल महिलाको एक सौन्दर्य प्रतियोगिता हो। आज यस प्रतियोगिताका आयोजक टिम र 24 जना प्रतियोगीहरूलाई हाम्रो यस अभियानमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। ताली बजाइनुहोस्। र आज केही प्रतियोगीहरूले केही कविता तयार पारेर आउनुभएका छन्।
र म उहाँहरूलाई पालै पालो आफूले तयारी पारेका कविताहरू वाचन गरिदिन म हार्दिक अनुरोध गर्दै म यहाँ यस मिसेस धरान आइकनका सहभागी हाम्रा पञ्चु राईलाई म यो स्टेजमा निम्ताउन चाहन्छु। पञ्चु राईज्यू, पञ्चु राई
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय मेयर साहब, उपस्थित सम्पूर्ण महानुभावहरूमा साथै मिडियाकर्मीज्यूहरू, Mrs Dharan Icon 2024 season 1 को प्रतियोगी म पञ्चु राई धरान 11बाट आज मैले हजुरहरूको सामु एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविता चाहिँ अलिकति लामो छ, हजुरहरूले एकछिन धैर्य गरेर सुनिदिनुहोला। मेरो कविताको शीर्षक छ नशा जन्जाल हो। यादहरूलाई बिर्साउन, एक्लोपनलाई सम्झाउन, कहानीहरूलाई खेलाउन, नशा कुनै जादु होइन यहाँ पीडा भुलाउन। भुल्छौ एकछिनलाई त सबै थोक, रमाउनु बहकिनु हुन्छ सबै थोक अतीतमा। नशा जन्जाल हो र तिमी त्यसको कैदी। एक सर्को गर्दै सुरु भएको कहानी, एक सर्को गर्दै सुरु भएको कहानी बिस्तारै पुग्छ त्यसको कैदमा। बच्चादेखि बुढासम्म, राजादेखि बेरोजगार, किसानदेखि कलाकारसम्म एक एकलाई खाँदैछ यो नशा जन्जाल हो। आमा र बाबाको सपना बोकेर हिँड्ने छोराछोरी यसैको शिकार बन्दैछ। कति जवानहरू ज्यान लुटाउँदै, कति आमाहरू विधवा हुँदै हो। नशा जन्जाल हो र तिमी त्यसको कैदी। पाइला त टेक्यौ यो संसारमा, पाइला त टेक्यौ यो संसारमा, होला नि त तिम्रो पनि केही अस्तित्व। चिन आफैलाई पाउनेछौ सबै थोक, खोज आफ्नो परिचय आफैभित्र, पाउनेछौ सुन्दर संसार आफैभित्र। दिन कटाउन रात बिताउन लिन्छौ नसाको सहारा, तर नभुल तिम्रो आफ्नो केही सपना छ, त्यसैले त फर्कनु छ अर्को दिनमा। हिम्मत बनाऊ, मजबुत सोच राख, राख हौसला, भुलाइदेऊ सबै थोक। अब केही बच्चाहरू अकालमा नमरोस् यहाँ, कोही जवानहरूको आफ्नो सपना नमरोस् यहाँ, कोही आमाले आफ्नो कोखलाई नसरापोस् यहाँ, आफ्नाले आफ्नालाई नभुलोस् यहाँ। अब हरेक मुहारमा हाँसो होस्, फुलमा सुगन्ध होस्, बिहानीसँगै शुभ दिनको सुरुवात होस्। त्यसैले त आफूलाई विश्वास राख, तिमी उठ्नेछौ फेरि, भुलाउनेछौ विगत, सलबलाउनेछ तिम्रा रहरहरू फेरि। आफ्नो कुलत बाटोलाई लात हानी परिवारको विश्वास जोगाउने छौ, तिमी सुस्ताउने छैनौ, हार खाने छैनौ, फेरि जाग्ने छौ, तिमी आफूलाई चिन्ने छौ। विश्वास छ अब तिम्रो सपनाहरूमा रङ छिट्टै भर्नेछौ, विश्वास छ अब तिम्रो सपनाहरूमा रङ छिट्टै भर्नेछौ। हस्त, धन्यवाद।
निम्ताउन चाहन्छु। उहाँ हुनुहुन्छ मनुशील राई।
मिलन।
धन्यवाद सञ्चालकज्यू। यहाँ उपस्थित हुनुभएका हाम्रा नगर प्रमुख मेयर हर्क साम्पाङज्यू, मिडियाकर्मीहरू र धरानवासी साथै मेरा साथीहरू, आज यस लागु औषध दुर्व्यसनी विरुद्धको यो अभियानमा म एलएनसी मोडल एजेन्सी प्राइभेट लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकन 2024 सिजन 24 को कन्टेस्टेन्ट मनुशील राई धरान 6 पानबारीबाट उपस्थित भएको छु। यहाँहरूलाई एउटा आफैले रचना गरेको एउटा कविता भन्न गइरहेको छु, छोटो छ, ध्यान दिएर सुनिदिनु होला। लागु औषध दुर्व्यसनी सबैले सुन्नु त भयो, सायद देख्नु पनि भयो, देख्नुभयो पनि। मान्छेको अनुहार र नाममा नातामा नजाऊ साथी, यहाँ ज्यानको व्यापारी पनि साधु सन्त देखिन्छन्। लागु औषध दुर्व्यसनीहरू पनि आफ्नै परिवार नाता गोताका निस्कन्छन्। साथीहरूको सङ्गतले पो फस्यो कि, सीमा नाकामा निगरानी पनि कमजोर भयो कि, सबै आधुनिकताको दौडमा निराशिएका मन पो हुन् कि, यथार्थदेखि दुई छुट्टै नसाले देखाएको नयाँ संसार आफ्नै लाग्यो कि, घृणा र हेलाको पात्र हुन कसलाई रहर होला, रोगी भएर बाँच्न पनि शरीरले कतिन्जेल देला। यो रोगलाई निर्मूल पार्न पनि सोच बदल्नु छ हामीले। उसको कसको फलाना फस्यो भन्नु अघि सम्झनु हाम्रै धराने र नेपालीको सन्तान बिरामी परेको छ अहिले। धन्यवाद।
एकदमै मार्मिक र मार्मिक कविता सुनाएर गइसक्नुभयो हाम्रा मिसेस धरान आइकन 2024 का प्रतियोगी मनुशील राई। अब नेक्स्टमा आउनुहुन्छ हाम्रो प्रतियोगी लक्ष्मी राई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। पानी उमालेर बाक्लो र आफन्त रिझाएर आफ्नो कहिले पनि बनाउन सकिन्न। यहाँ उपस्थित हुनुभएको हाम्रो मेयर साहब हर्क साम्पाङज्यू लगायत सम्पूर्ण महानुभावहरूमा म मिसेस धरान आइकोन 2024 को सिजन 1 को प्रतियोगी नम्बर 8 म हुँ लक्ष्मी कुमारी चामलिङ राई, धरान 6 पानबारी निवासी। मैले यहाँ आज एउटा आफैले रचेको एउटा कविता वाचन गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ उजाडिएको घर, स्वतन्त्र छन्दमा रचिएको छ। नसाले बालाई सिद्ध्यायो, बाले घरलाई सिद्ध्यायो, नसाले बालाई सिद्ध्यायो, बाले घरलाई सिद्ध्यायो, आमालाई बाको पिरले सिद्ध्यायो, सन्ततिलाई ऋणले सिद्ध्यायो, सबै सिद्धियो उजाडियो घर। नसाले ज्यान ढलायो, दिनदिनै मस्तिष्क गलायो, आफ्नालाई पराई बनायो, नाता सम्बन्धमा आफै जलायो। पीडा भुलाउन नसा लिएको छ, खुसी मनाउन मदिरा पिएको छ, भट्टीले पैसा लुटायो, नसाले ज्यान सकायो, सब थोक उजाडियो घर। नसाले नै ज्यान लिएकै हो, आफ्ना लागि जति सक्दो ध्यान दिएकै हो, स्वास्थ्यलाई हानि गर्छ पिउनु हुँदैन भनी सबैलाई सचेतको ज्ञान दिएकै हो। नसाले नै ज्यान लिएकै हो, आफ्ना लागि जति सक्दो ध्यान दिएकै हो, नसाले नै ज्यान लिएकै हो, आफ्ना लागि जति सक्दो ध्यान दिएकै हो। हवस् त, धन्यवाद।
धन्यवाद। ताली अलिक जोरदार दिउँ फेरि एकपटक। धन्यवाद छ लक्ष्मी राईज्यूलाई। अब पनि फेरि कविताकै हामी क्रम जोड्दैछौँ। मिसेस धरान आइकन 2024 का प्रतियोगी हाम्रा सपना बुढाथोकीलाई पनि म यो स्टेजमा निम्तान चाहन्छु। सपना बुढाथोकी।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय नगर प्रमुख मेयर साहब हर्क साम्पाङज्यू लगायत उपस्थित सम्पूर्ण मान्यगुण्य मान्यजनहरूमा विशेष धरान आइकन 2024 सिजन 1 को प्रतियोगी अङ्क 1 म सपना बुढाथोकी, घर धरान 11। पक्कै पनि आज मैले चाहिँ कविता मात्रै नभएर तपाईँ हाम्रो समाजमा घटिरहेको घटनालाई समेट्ने कोसिस गरेको छु। अलिकति लामो छ, कृपया झर्को नमानी सुनिदिनुहुन्छ भन्ने पनि आशाको साथमा म अघि बढ्न चाहन्छु। हस् त। सपनाको उडान भर्नलाई सङ्घर्ष गर्दा गर्दै सपनाहरू चट्टान परे जसरी टुक्रेर होस गुमाएकी एक आमा हुँ म। हजुर, होस गुमाएकी एक आमा हुँ म। सानो उमेरमा विवाह, सानो उमेरमा विवाह, सानै उमेरमा एक सुन्दर छोराकी आमा म, श्रीमानकी प्यारी पनि। सानो परिवार सुखीसँग बितेकै थियो। एक दिनको कुरा हो, मेरो श्रीमान व्यवसायको कारणले गर्दा इटहरीतर्फ प्रस्थान हुनुभयो। बिना मौसमको बर्सात परिराखेको थियो, मेरो मन डराइराखेको थियो। मेरो श्रीमानको नम्बरबाट लगभग करिब 12-1 बजेको समयमा मलाई फोन आउँछ। म झसङ्ग भएर हतार हतार मेरो श्रीमानको फोन उठाउँछु। हतार हतार मन डराएर कमकमाउँदै गरेको मेरो आवाजले मेरो श्रीमानलाई कहाँ हुनुहुन्छ, कतिखेर आउनुहुन्छ, छिटो घर आउनुहोस्। उताबाट ठप्प एकछिन रोक्नुहोस् त, म ट्राफिक अफिसबाट बोलेको हो, हजुरको श्रीमानको बाइक दुर्घटना भएको छ।
हजुरको श्रीमान दुर्घटना स्थलमै मृत्यु भएको छ। यो खबरले साँच्चै नै मेरो पैतालामा जमिन भाँसियो, आकाश बज्रियो। म हतार हतार रुँदै कराउँदै म इटहरी पुलिस प्रशासन गएँ। त्यहाँ पुगेर थाहा भयो कि मेरो श्रीमानको मृत्यु भएको कारण जुन सवारी साधनसँग मेरो श्रीमानको दुर्घटना भएको थियो, वो सवारी साधनको सवारी चालकज्यूले चाहिँ मादक पदार्थ सेवन गरेर चलाउनु भएको रहेछ। मेरो श्रीमानले अकालमा ज्यान गुमाउनु पर्यो। अब मेरो छोराको जिम्मेवारी ममा आइपुग्यो। मैले आमाको कर्तव्य अनि बाउको कर्तव्य पनि निभाउनु पर्यो। हो नि, मैले आमाको कर्तव्य अनि बाउको कर्तव्य पनि निभाउनु पर्यो। दुःख सुख गरेर धरान जस्तो ठाउँमा छोरी मान्छेले एउटा इज्जतिलो काम पाउनु निकै नै गाह्रो पर्छ। हो, हामी सबैजनालाई थाहा छ, निकै नै गाह्रो पर्छ। जसो तसो गरेर मेरो छोरालाई बाबु आमाले दिने माया सँगै मेरो छोरालाई चाहिने आवश्यक कुराहरू मैले पुरा गर्दै गएँ। मेरो छोरा 15 वर्ष पुगेर 16मा टेक्यो। एसईको तयारी हुँदै थियो। साँच्चै नै मेरो छोरा धेरै ज्ञानी, पढाइमा पनि अब्बल, ज्ञानमा पनि भरपूर्ण। म बिहान काममा हिँडेको मान्छे साँझमा मात्रै आइपुग्थे, तर मेरो छोराको बानीमा परिवर्तन हुँदै गयो। हो, मेरो छोराको बानीमा परिवर्तन हुँदै गयो। मेरो छोरा मलाई ठाडो शिर गरेर नहेर्ने मेरो छोरा मसँग जवाफ फर्काउन थाल्यो। मलाई नसोधिकन मेरो छोरा पानीसम्म नपिउने मेरो छोरा मेरो गोजीबाट पैसा झिक्न थाल्यो। मेरो घरको सरसामानहरू लगेर बेच्न थाल्यो। मेरो छोरा घरबाट कपी किताबबाट आँखा कतै पनि नजाने मेरो छोराको सङ्गत त्यस्तो त्यस्तो व्यक्तिहरूसँग भयो, जुन व्यक्ति मैले कहिले पनि देखेको थिइनँ, जुन व्यक्तिलाई मैले हेर्दाखेरि पनि मलाई डर लाग्थ्यो, त्यस्तो त्यस्तो व्यक्तिहरू मेरो घरमा भित्रिन थाले। बिस्तारै मेरो छोरामा आएको परिवर्तनले म धेरै पीडामा थिएँ। साँच्चै म धेरै पीडामा थिएँ। आज मैले यो मेरो कथा सुनाइराख्दा, मेरो कहानी सुनाइराख्दा तपाईँहरूलाई केही जस्तो लाग्दैन होला, तर म एक आमा हुँ। हो, साँच्चै म एक आमा हुँ। जवानीमा मैले आफ्नो श्रीमान गुमाएँ। दुःख सुख गरेर बाबु आमाको कर्तव्य निभाएर हुर्काएको छोराले जब व्यवहारमा परिवर्तन ल्याउँछ भने ममा के बित्छ होला? हो, यो एउटा आमाले मात्रै बुझ्न सक्छ। बिस्तारै मेरो छोरामा परिवर्तन आयो। एक दिनको कुरा हो, मेरो छोराको रुम सफा गर्ने क्रममा मेरो छोराको ओछ्यानबाट मैले केही औषधिहरू फेला पारेँ। मैले भने, छोरा यो के को औषधि हो? मेरो छोरा हात खुट्टा कमकमाउँदै थरथराउने आवाजले भन्यो, मामु यो टाउको दुखीको औषधि हो, मलाई दिस्यो। मैले भने, मैले कहिले पनि देखेको छैन यो औषधि, म फ्याँकिदिन्छु भनेर मैले त्यो औषधि फ्याँकिदिएँ। अनि म काममा गएँ। जब म साँझ सदा चाहिँ फर्केर घरमा आएँ, मेरो घर छताछुल्ला थियो। साँच्चै मैले आज सुनाइराख्दाखेरि तपाईँहरूलाई एउटा कहानी लाग्छ, मेरो घर छताछुल्ला थियो। मैले वरिपरि मेरो छोरालाई खोजेँ, मेरो छोरा तिमी कहाँ छौ, मेरो बाबु तिमी कहाँ छौ, म के गर्नु तिमी बेगर। मैले वरिपरि मेरो छोरालाई खोजेँ। म चिच्याउँदै गर्दा, म कराउँदै गर्दा मेरो घरको एक कुनाबाट एक आवाज आउँछ, प्लिज मलाई बाँच्न देऊ, प्लिज मलाई यो सामान देऊ, म यो बेगर बाँच्न सक्दिनँ, प्लिज मलाई यो सामान देऊ। मैले हतार हतार मेरो छोरालाई अँगालो हालेर मेरो छातीमा टाँसेँ, बाबु के भयो तिमीलाई, तिमी किन यस्तो भएको, तिमी किन यस्तो भएको, तिमीलाई के भयो बाबु? मेरो बाबु त्यतिकैमा बेहोस भयो। हो, मेरो बाबु त्यतिकैमा बेहोस भयो। मैले हतार हतार नजिकैको अस्पताल लगेँ। अस्पताल लगेर डाक्टर मेरो छोरालाई बचाइदिनुहोस्, के भयो? डाक्टरले चेक जाँच गर्ने क्रममा रिपोर्ट आउँदा त डाक्टरले मलाई भन्नुभयो, तपाईँको छोराले लागु औषध सेवन गरेको धेरै भइसकेको रहेछ, अब तपाईँको छोरा जीवनको मृत्युसँग लडिराखेको छ, तपाईँको छोरा लास्ट स्टेजमा छ। म निशब्द भएँ। मैले कहाँ कमी गरेँ? मैले बाबुको आमा पनि दिएको, बाबुको माया पनि दिएको थिएँ, बाबु आमाको माया पनि दिएको थिएँ। दुःख सुख गरेर धरानमा इज्जत साथ जिन्दगी जिएको थिएँ, आफ्नो छोरा आफ्नो साथमा राखेर। जवानीमा श्रीमान बित्नुको पीडा मसँग छँदैथ्यो, घाउ आलो नै थियो। तर छोराको यो अवस्था जब डाक्टरले सुनाएपछि मेरो जिउनुको कुनै आधार रहेन। हो, मेरो जिउनुको कुनै पनि आधार रहेन। हस्पिटलको बाहिर पिँढीमा मेरो छोरालाई छातीमा टाँसेर म हार गुहार गरेर मेरो छोरालाई बचाइदिनुस्, मेरो छोरालाई बचाइदिनुस् भन्दा भन्दै भन्दा भन्दै मेरो छोराले अन्तिम सास लियो। हो, मेरो छोराले अन्तिम सास लियो। म कहाँको जाम, म कसलाई न्याय मागौँ, मलाई कसले दिने न्याय? लागु औषधको जड कहाँ छ? कसले मलाई न्याय दिने? मेरो छोरा सँगसँगै एउटा आमाको अस्तित्व पनि मर्यो। हो, त्यहाँबाट मेरो जिन्दगी सकियो। आज म जिउँदो लास छु, साँच्चै आज म जिउँदो लास छु। आखिर कहिलेसम्म, आखिर कहिलेसम्म भन्नुहोस् त, आखिर कहिलेसम्म लागु औषध, कहिलेसम्म लागु औषधको व्यापार चलिराख्ने हाम्रो समाजमा, कहिलेसम्म? यदि लागु औषध अन्त्य गर्नु छ भने सबैभन्दा पहिला हामी आमा बाबु सचेत हुनुपर्छ। हाम्रो छोराछोरीले के गर्दैछन्, हाम्रो छोराछोरी कुन बाटोमा हिँड्दैछन्, हाम्रो छोराछोरी कुन सङ्गतमा हिँड्दैछन्। आजको जमानामा मान्छेको जहिले पनि दुईटा रूप हुन्छ, एउटा देखाउने रूप, एउटा भित्री रूप। साँच्चै नै टिनेज उमेरको बच्चाहरूमा पनि यो रूप मैले धेरै पाएको छु। यदि लागु औषधको अन्त्य हुँदैन भने भोलि गएर पनि भोलिको पिँढीमा कुनै पनि आमाले सन्तानलाई जन्म दिने छैनन्। हो, लागु औषधको अन्त्य हुनुपर्छ। हस् त, धन्यवाद।
धन्यवाद हाम्रो चेली मिसेस धरान आइकनका प्रतियोगी, उहाँले एकदमै मार्मिक वियोगान्त उहाँहरू स्टोरीहरू हाम्रो समाजमा भएको परिघटनालाई प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँलाई पनि फेरि पनि एक बार जोरदार तालीले उहाँलाई धन्यवाद दिउँ। र अब हाम्रो कार्यक्रम आज यो मंगोलियन चोकमा 113 हप्तामा छौँ। हाम्रो अब अन्तिम अन्तिम कार्यक्रममा छौँ हामी। अब फेरि पनि म आजको हाम्रो प्रतियोगीलाई अन्तिम प्रतियोगीलाई बोलाउन चाहन्छु। उहाँ हुनुहुन्छ निर्माया विश्वकर्मा।
धन्यवाद माइकको लागि। माथि धरानबाट ओह्रालो झर्दा भिडेटार मुनि खुत्रुक्क धरानमा मेरो घर। माथि धनकुटाबाट ओह्रालो झर्दा भिडेटार मुनि खुत्रुक्क झर्दा मेरो घर। तपाईँ हामीले नबनाई यो देश र यो घर कसले बनाउँछ र यो धरान कसले बनाउँछ र? Thank you. LLC model agency private limited Mrs धरानको पहिलो सिजन 1 को सहभागिता निर्माया विश्वकर्माको तर्फबाट र होप धरान सधैँभरि होप धरानबाट पनि म आइराखेको हुन्छु र होप धरानको सहसचिवको तर्फबाट र सिङ्गो हाम्रो होप धरान सम्पूर्ण टिमको तर्फबाट श्रद्धेय मेयर साहेब, आदरणीय हाम्रो नगरपिता र देशकै श्रमदान र सुधारबारको पहिलो पितालाई उच्च सम्मान गर्दै सम्पूर्ण पत्रकार दाजुभाइहरू, दिदीबहिनीहरू र मेरो आमा बुवा सधैँ श्रमदानमा जोडिने मेरा प्यारा प्यारा हृदयमा बस्नुभएका मेरा आत्मीय मैले मान्नुपर्ने मान्यजनहरू र मेरा सहकर्मी साथीहरूलाई एकदमै न्यानो नमस्कार निर्माया विश्वकर्माको तर्फबाट र बेलुकीको एकदमै गुड इभिनिङ। म सानो कविता, म सधैँ कविता भन्ने गर्छु, त्यही भएर सुन्दा सुन्दा हजुरहरूलाई अलिकति दिक्क पनि लागेको हुनसक्छ र कहिलेकाहीँ तलमाथि शब्द पनि हुनसक्छ, त्यसको लागि माफी चाहँदै नराम्रो भए सच्याउने मौका दिनुहोला, राम्रो भए सबैले सुनेर अलिकति भए पनि सुध्रेर समाजलाई सभ्य बनाउन हाम्रो भाइ बहिनीहरूले अगाडि सहयोग गरिदिनु होला भन्दै सुरु गरेँ है त।
यो कविता चाहिँ मैले आफै रचेको हो र छोटो समयमा रच्ने गर्छु, लामो समय बसेर सोच्दा मलाई आउँदैन, त्यही भएर मिस्टेक पनि हुनसक्छ। सुरु गरेँ है त। भोकले अन्न खाऊ तर भोक लागे अन्न खाऊ नपिउँ है नसा, भोक लागे अन्न खाऊ तर नपिउँ है नसा, यो नसाले निम्ताउन सक्छ 7.5 को दशा, 7.5 को दशा। आजकलका केटाकेटी खास खुस गर्छन्, आजकलका केटाकेटी खास फुस गर्छन्, भित्रभित्रै लागु औषध सेवन गर्न थाल्छन्, भित्रभित्रै लागु औषध सेवन गर्न थाल्छन्। पक्कै यहाँ त हामी सेवन गर्ने छैनौँ, अरूलाई नगर भन्न आएका हौँ र नगरिदिनु होला है त। जीवनभन्दा अमूल्य होइन अरू थोक, जीवनभन्दा अमूल्य होइन अरू थोक, खोजी गरौँ दुर्गतिमा लागि हिँड्ने बालबच्चा, खोजी गरौँ दुर्गतिमा लागि हिँड्ने बालबच्चा। जोगाउनु पर्छ अब हामी बन्नुहुन्न कच्चा, जोगाउनु पर्छ अब हामी बन्नुहुन्न कच्चा, भविष्यका कर्णधारहरू रहन सधैँ स्वस्थ र चङ्ग, भविष्यका कर्णधार रहन् सधैँ चङ्ग र कच्चा। भविष्यका कर्णधार जागेर अघि बढौँ, जागरुक बनाऊ सबै बाबा आमाहरू, नफैलियोस् समाजमा दङ्ग। जागरुक बनाऊ सबै बुबा आमाहरू, नफैलियोस् समाजमा दङ्ग। दुर्व्यसनले समाजलाई सधैँ पछि पार्ने गर्दछ, दुर्व्यसनले सधैँ समाजलाई पछि पार्ने गर्दछ। सबै मिली दुर्व्यसनलाई समाजबाट हटाउनु पर्छ, सबै मिली समाजलाई दुर्व्यसनबाट हटाउनु पर्छ। चेतनाको दियो बाली युवा पिँढीलाई अब बचाउनु पर्छ, चेतनाको दियो बाली अबका पिँढीहरूलाई बचाउनु पर्छ। धन्यवाद।
धन्यवाद निर्माया विश्वकर्माज्यूलाई, एकदमै सन्देशमूलक कविता सुनाएर गइसक्नु भएछ। आज हामी फेरि पनि सबैलाई अवगत गर्न चाहे, आज हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियानको 113 हप्तामा धरान 11 को मंगोलियन चोकमा हामी उपस्थित भएर यो अभियान चलाइरहेका छौँ। यो अभियान धरानमा मात्र नभएर हामी संसारभरि यो सन्देश दिइरहेका छौँ। मिडियाबाट टेलिकास्ट र ब्रोडकास्ट गरेर हामीले संसारभरि यो सन्देश दिइरहेका छौँ। र अब यो आजको हाम्रो यो LNC model agency private लिमिटेडद्वारा आयोजित मिसेस धरान आइकोन 2024 का इभेन्ट डाइरेक्टर निश्चल पालिखे लगायत सम्पूर्ण कन्टेस्टेन्ट्स रहरूलाई हार्दिक धन्यवाद दिँदै अब नेक्स्टमा हाम्रो एक चेली समाजसेवी हनसेन याख्याज्यूलाई पनि आफ्नो कविताको लागि यो स्टेजमा निम्ताउन चाहन्छु। ह्यान्सेन याख्याज्यू।
आदरणीय नगर प्रमुखज्यू, हाम्रो यो मिसेस धरान आइकन 2024 का सहभागी तथा आयोजक सरहरू, उपस्थित पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यू लगायत यस टोलवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू लगायत हाम्रा यो अभियानका सहकर्मी सम्पूर्णमा एकमुष्ट नमस्ते सेवायो। आज त कविता धेरै आयो, खुसी लाग्यो। धन्यवाद छ हाम्रा दिदीबहिनीहरूलाई र तपाईँहरूलाई बेस्ट विशेष पनि भन्दछु। र आज यो हाम्रो लागु औषध दुर्व्यसन विरुद्धको अभियानको 113औं हप्ता चलिराख्दा खुसीको कुरा हो, तर मलाई आज हाम्रो समीर भाइलाई मिस गरेको फिल भइरहेको छ र अलिकति यस्तो माहौलमा पनि म खुसी हुन सकिराखेको छुइनँ। म अलिकति समीर भाइलाई सम्झिन चाहन्छु। धैर्यता, सभ्यता र साहसको अमिर, धैर्यता, संयमता र साहसको अमिर हुनुहुन्छ तपाईँ प्रिय भाइ समीर। सत्य, समानता र न्यायको लागि, सत्य, समानता र न्यायको लागि परिवार, इष्टमित्र र घर व्यवहारै त्यागी। सत्य, समानता र न्यायको लागि परिवार, इष्टमित्र र घर व्यवहार त्यागी।
हिरासत नै रोज्नुभयो हाँसी हाँसी, हिरासत नै रोज्नुभयो हाँसी हाँसी, गौरव गर्छौँ तपाईँप्रति हामी धरानवासी। गुड लक। हाम्रा सम्पूर्ण जो जो कैदमा हुनुहुन्छ उहाँहरूको छिटो रिहाईको कामना गर्दछु, किनभने उहाँहरू निर्दोष हुनुहुन्छ। यो भन्ने प्रसङ्ग त थिएन आज, तर हामीले चाहिँ हाम्रो सहयात्री समीर भाइलाई मिस गरेको प्रसङ्गमा मैले यो ल्याएँ। अब चाहिँ म कविता वाचनतर्फ लागे। हाम्रो यो अभियान चाहिँ विशेष गरेर हाम्रो मेयरज्यूको संयोजनमा चलिरहेको अभियान हो। यो अभियानमा चाहिँ लागु औषध दुर्व्यसनमा फसिसकेका व्यक्तिहरूभन्दा पनि बाँकी हाम्रा युवा साना भाइ बहिनीहरू, किशोर किशोरीहरूलाई बचाउने अभियान भएको हुँदा त्यही प्रसङ्गको कविता वाचन गर्दैछु। मौका नदेऊ नानी बाबु आफूलाई, मौका नदेऊ नानी बाबु आफूलाई, बोलाउन दुर्व्यसनीको नामले, घर समाज अनि देश सिँगार्नु छ राम्रो राम्रो कामले। मौका नदेऊ नानी बाबु आफूलाई, बोलाउन दुर्व्यसनीको नामले, घर समाज अनि देश सिँगार्नु छ राम्रो राम्रो कामले। लागु औषध प्रयोगबाटै HIV र हेपाटाइटिस रोग लाग्छ, लागु औषध प्रयोगबाटै HIV र हेपाटाइटिस रोग लाग्छ, अनि जिन्दगीका खुसीहरू सबै पर पर भाग्छ। यही कारण असल वातावरण गुमाउँछ तिम्रो आफ्नै गाउँले, मौका नदेऊ बोलाउन दुर्व्यसनीको नामले। छोडिदेऊ नानी बाबु, छोडिदेऊ नानी बाबु खराब साथीको सङ्गत गर्न, आऊ तिमी पनि हामीसँगै दुर्व्यसन विरुद्धको सन्देश छर्न। तिमी असल बने माया गर्छ तिम्रो आफ्नो ठाउँले, तिमी असल बने माया गर्छ तिम्रो आफ्नो ठाउँले, मौका नदेऊ बोलाउन दुर्व्यसनीको नामले। धन्यवाद। जय धरान।
कार्यक्रमको सेड्युललाई हाम्रो यस टोलमा सेड्युल मिलाइदिनु हुने आदरणीय मेयर भरत साम्पाङज्यू, सम्पूर्ण LNC model academy private लिमिटेडका सम्पूर्ण सहभागी चेलीबेटीहरू लगायत कार्यक्रम सफल पार्नलाई पाल्नुभएका सम्पूर्ण छरछिमेकी टोलवासीहरूलाई न्यानो अभिवादन भन्न चाहन्छु। वास्तवमा मैले कुनै कविता, गीत, गजल त ल्याइनँ, किनकि मेरो त्यत्रो धेरै कोर्ने आदत पनि छैन र यो माइकमा बोल्ने पनि त्यत्रो प्र्याक्टिस नभएकोले कतिपय कुराहरू झन् अकमकिँदो रहेछ। लागु पदार्थ भन्ने यस्तो चिज रहेछ। मैले कति साथीहरूलाई देखेँ बजारमा बस्दाखेरि धेरै अभिभावक दाईहरूसँग हाम्रो चिनजान भयो। उहाँहरूको छोराहरू बिग्रिएको देख्दाखेरि, उहाँहरूले झारेको आँसु देख्दाखेरि मलाई अति दया लाग्थ्यो। उहाँहरूले कतिपटक सुधार केन्द्रमा राखेर सुधारिएर घरमा ल्याइएको, फेरि नानी पनि फेरि बिग्रेर फेरि सुधार केन्द्र पठाएको कथाहरू सुनाउँदाखेरि, कथाभन्दा पनि उहाँको जीवन कहानी सुनाउँदाखेरि अति मन टुक्रा टुक्रा हुन्थ्यो। पूर्व वक्ता एकजना चेलीले उहाँको जीवन कथा सुनाउँदा कता कता मलाई अत्यन्तै भारी महसुस भएको थियो। वास्तवमा यसमा के कमजोरी अभिभावककै मात्रै हो र? जब टिनेजमा पुगेका हाम्रा भाइ भतिजा छोरी चेलीहरूले पनि यस्तो चिजहरूलाई अब सचेतनामूलक कार्यक्रमहरू सुनेर भए पनि, पढेर भए पनि अबको समयमा यस्तो काम गर्नुहुन्न रहेछ, अरूको जीवन बर्बाद भएको देखेर भए पनि यस्तो काम गर्नुहुन्न रहेछ भन्ने सोच बदलियोस्। 113औं श्रृङ्खला पुग्दा यसको केही प्रभावकारिताहरू हामीले सुनेका छौँ। आगामी दिनहरूमा पनि यस कार्यक्रमको सफलताको कामना गर्दछु। र अब म बोल्दा बोल्दै थोरै अलिकति स्वार्थी पनि भइदिन मन लागिरहेछ। आज हाम्रो प्रत्यक्ष नगर प्रमुखको उपस्थितिमा म यहाँ बोल्न पाउँदा म अत्याधिक गर्वान्वित पनि भएको छु। र म स्वार्थी कसरी बन्न चाहेँ भने अब थोरै हाम्रो अहिले धरानलाई कसैको आँसु श्राप लागेछ के अरे, अहिले माहौल एकदमै विकराल बनिराखेको बेला हाम्रो यस टोलमा आएर यसरी सम्पूर्णले यति मिठो मिठो आफ्नो अतीतहरू, आफ्ना चाहिँ रचनाहरू सुनाउनु भयो। त्यही क्रममा अब म रचना सुनाएर रमाइलो गराउन नसके पनि म थोरै स्वार्थीपना बन्न कसरी चाहेँ भने म यस टोलमा पनि विभिन्न किसिमका पिछडिएका हामी जस्तो छौँ, किनभने अब विकास निर्माणकै क्रमलाई म थोरै जोड्न चाहेँ। थोरै हाम्रो बस्ती विस्तारको क्रम अलिकति ढिलो भएकोले होला सायद हाम्रो बाटाघाटहरू अलिकति समस्यामा परेका छन्। अब आज हाम्रो मेयर साहबको प्रत्यक्ष उपस्थितिमा यी चिजहरू चाहिँ म उहाँ समक्ष अनुरोध गरेँ। उहाँहरूले पनि हाम्रो यस टोललाई, हाम्रा विकास निर्माणका क्रमहरूलाई हामीलाई जोड्नुहुनेछ र उहाँको अभियानमा पनि हामी साथ दिनेछौँ। उहाँ श्रमपिता भनेर चिनिने बारकै नाम सुधार बार बनेर चाहिँ यहाँ चाहिँ अब धरानमा सुधारबार भनेर शुक्रबारलाई नभनिकन सुधारबार भन्ने एउटा सबैको मनसपटलमा चाहिँ सेट भइसकेको छ। यस्ता चिजहरू, धेरै चिजहरू, उदाहरणीय कामहरू उहाँहरूले सुरुवात गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँ जस्तो श्रमपिताको हामीहरू पनि उहाँको सहयोगी, उहाँहरूको चाहिँ समर्थक हुन पाएकोमा हामी गर्वान्वित महसुस गरेका छौँ भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्दछु। सम्पूर्ण उपस्थिति महानुभावहरूलाई धन्यवाद र एलएनसी मोडल एकाडेमीका सम्पूर्ण कन्टेस्ट चेलीबेटीहरूलाई सफलताको शुभकामना दिन चाहन्छु। धन्यवाद।